नेपालको इतिहासमै पहिलो पटक एकै विमानस्थल निर्माणमा 5 पूर्व मन्त्री, 10 पूर्व सचिव र 55 जना प्रभावशाली पदाधिकारी एकैसाथ भ्रष्टाचार मुद्दामा मुछिएका छन्। 30 अर्बभन्दा बढी विदेशी ऋणमा बनाइएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आज 8 अर्ब रुपियाँभन्दा बढी अनियमितताको सबैभन्दा ठूलो घोटालाको रूपमा उजागर भएको छ। यो घटना केवल भ्रष्टाचारको कथा होइन, यो हाम्रो राजनीतिले, प्रशासनले र परियोजनाले देश निर्माण गर्ने नाममा कसरी देश नै डुबाएको छ त्यसको कठोर वास्तविकता हो। आज हामी पोखरा विमानस्थलको पुरै घोटाला कथा खोतल्दैछौँ, तथ्य, कागजात र छानबिनका आधारमा। नमस्कार, तपाई हेरिरहनु भएको छ ग्यालेक्सी खबर एक्सप्लेनर। आज हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी नेपालकै ठूलो भ्रष्टाचार मुद्दा शान्त, सन्तुलित तर एकदम स्पष्ट रूपमा तपाईहरूलाई बुझाउँदैछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा विमानस्थल निर्माणमा भएको गम्भीर अनियमितता र भ्रष्टाचारका आधारमा आज 55 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। यी प्रतिवादीमध्ये 5 जना पूर्व मन्त्री, 10 जना पूर्व सचिव, उच्च प्रशासक, नागरिक उड्डयन प्राधिकरणका प्रमुखहरू, इन्जिनियर, लेखापालदेखि चिनिया ठेकदार सिएएमसी इन्जिनियरिङसम्म सबै सामेल छन्। अब प्रश्न, यो घोटाला वास्तवमा कसरी सुरु भयो? कसरी 145 मिलियन डलरमा बन्दिनुपर्ने परियोजना 22 अर्ब रुपियाँको ऋण जालोमा डुब्यो? कहिले, कहाँ, कसरी पैसा खेलियो? किन योग्यताविहीन कम्पनीलाई ठेक्का दिइयो? र सबैभन्दा ठुलो प्रश्न, देश बनाउने नाममा देश डुबाउने निर्णय कसले गरे? सुरु गरौँ लागत फुलाउने खेलबाट। 2065 2008मा विमानस्थलको अवधारणा बनाइयो। 2067मा विस्तृत डिजाइन तयार भयो र अनुमान अनुसार झन्डै 145 मिलियन डलरमा विमानस्थल बन्न सक्थ्यो। यो रकममध्ये 145 मिलियन निर्माणका लागि र अतिरिक्त 30 मिलियन जग्गा खरिदका लागि प्राधिकरणले तयारी गरेको थियो। तर त्यसपछि खेल सुरु भयो। तत्कालीन मन्त्रीहरूको नेतृत्वमा लागत अल्पकालीन राजनीतिक हित र कूटनीतिक दबावका कारण पटक पटक बढाइयो, डिजाइन फेरियो, टेक्निकल स्कोप परिवर्तन गरियो र अन्त्यमा 349 मिलियन डलरसम्म जाने प्रस्ताव भयो। अन्तत 22 अर्ब रुपियाँ ऋण नेपालले लिनु पर्यो। यो वृद्धि किन, कसका लागि, यसले कसलाई फाइदा दियो? यिनै प्रश्नका आधारमा आजको मुद्दा तयार भएको छ। अब दोस्रो ठुलो आरोप, योग्यताविहीन चिनिया कम्पनीलाई ठेक्का दिनका लागि कसरी प्रक्रिया तोडियो? टेन्डरको प्रावधान थियो, ठेक्का लिन चाहने कम्पनीसँग कम्तीमा 120 मिलियन डलर बराबरको विमानस्थल परियोजना अनुभव हुनुपर्छ। तर छानबिनले देखायो, ठेक्का लिन आएका तीनवटै चिनिया कम्पनीसँग यो स्तरको अनुभव थिएन। अब यहाँबाट सुरु हुन्छ कूटनीतिक हस्तक्षेपको खेल। नेपाल स्थित चिनिया दूतावासले सबै कम्पनी योग्य छन् भनेर आधिकारिक पत्र पठायो। त्यही पत्रलाई आधार मानेर प्राधिकरणले ठेक्का चाइना सिएएमसी इन्जिनियरिङलाई दियो। अख्तियारको अभियोग पत्रमा यो निर्णय प्राविधिक मापदण्ड, सार्वजनिक खरिद प्रक्रिया र पारदर्शिता विरुद्धको स्पष्ट उल्लङ्घन भनी उल्लेख छ। तेस्रो ठुलो अनियमितता, माटो, ग्राभेल र निर्माण गुणस्तरको खेल। विमानस्थल निर्माणका लागि 5 किलोमिटर टाढाबाट माटो र ग्राभेल ल्याउनु पर्ने थियो। यस कामका लागि 80 लाख डलर छुट्याइएको थियो। तर अख्तियारको दाबी अनुसार कम्पनीले भनेको स्थानबाट सामग्री नल्याई विमानस्थलकै नजिकको माटो प्रयोग गर्यो। यसरी ठुलो रकम बचाइएको देखिन्छ, तर त्यो पैसा कहाँ गयो? अख्तियारले अहिले प्रश्न उठाएको छ। अब अर्को ठुलो मुद्दा, कर छुट, अतिरिक्त भुक्तानी, एसी खरिद र निर्माण डिजाइनमा अनावश्यक परिवर्तनको खेल। संसदीय छानबिनले 2 अर्ब 22 करोड कर छुट, 32 करोड अतिरिक्त भुक्तानी, एसी खरिदमा लाखौं, बाँध नालीमा करोडौं र रनवे ट्याक्सीवेमा लगभग 44 लाख डलर बराबरको अनियमितता भएको बताएको छ। यसरी लागत फुलाउने, योग्यताको प्रावधान तोड्ने, कर छुट खेल्ने र भुक्तानी मिलाउने सबै मिलेर पोखरा विमानस्थल 8 अर्बभन्दा बढी बिगो भएको भ्रष्टाचार केसमा बदलियो। सबैभन्दा गम्भीर कुरा भनेको यो विमानस्थल अझै पनि व्यावसायिक रूपमा सञ्चालन आएको छैन।
अन्तर्राष्ट्रिय उडान नियमित छैन, एयरलाइनहरू विश्वस्त छैनन्, गुणस्तर र सुरक्षा सम्बन्धी रिपोर्टहरू अझै विवादमा छन् र ऋण तिर्ने बाटो जनताको काँधमा छ। अब प्रश्न, हामी यो ऋण कसरी तिरौँ? नचल्ने विमानस्थलबाट त्यस्तो आम्दानी आउने सम्भावना कहाँ छ? यदि भ्रष्टाचार यही स्केलमा भइरहने हो भने नेपालका ठूला परियोजनाहरू फेरि यस्तै अवस्थाको शिकार हुनेछन्। अब कुरा गरौँ कसको नाम मुद्दामा छ। अख्तियारका अनुसार प्रतिवादीमा पूर्व मन्त्री 5 जना, पूर्व सचिव, सहसचिव, महानिर्देशक 10 जना, इन्जिनियर, परियोजना प्रमुख, लेखा अधिकृत र सिएएमसी इन्जिनियरिङसम्म जम्मा 55 जना। यी सबैमाथिको आरोप आफ्नो पद, अधिकार र पहुँच दुरुपयोग गरी सार्वजनिक सम्पत्तिमा ठूलो हानि पुर्याउनु। अन्तिम निर्णय भने विशेष अदालतको हुनेछ, तर सार्वजनिक भावना स्पष्ट छ। जनताको ऋण, जनताको कर र जनताको विश्वास जसले दुरुपयोग गर्यो उसले अब जवाब दिनै पर्छ। अब सबैभन्दा ठूलो कुरा, यो घोटालाले नेपाललाई के सिकायो? हामीले कहिले पनि लागत, प्रक्रिया, गुणस्तर र प्रतिस्पर्धा गम्भीर रूपमा नहेरेर ठूला परियोजनाहरू चलाएका छौँ, निर्माण गरिरहेका छौँ। यसै कारण हाम्रो आर्थिक भार बढेको छ र इमान्दार प्रणाली कमजोर भएको छ। पोखरा विमानस्थलको मुद्दा नेपालमा ठूला संरचनाहरू कसरी बन्छन् र कसरी बिग्रिन्छन् त्यो सबैको दर्पण हो। अन्त्यमा एक प्रश्न, देश बनाउने नेतृत्व नै देश डुबाउने निर्णय गर्छ भने हाम्रो भविष्य कसरी सुरक्षित हुन्छ? कसको जिम्मेवारी बढी देख्नुहुन्छ यो भयङ्कर घोटालामा? कसरी यस्ता परियोजनामा पारदर्शिता र कडा निगरानी हुन सक्छ? कमेन्टमा लेखिदिनुहोला। अर्को एपिसोडमा फेरि भेटौँला। धन्यवाद।